एका बिहानै आयो गठबन्धन सरकारको मुटु हल्लिने खबर। नागरिकता विधेयक रोक्न राष्ट्रपति विद्यादेवी भण्डारीको निकै ठूलो सक्रियता। नागरिकता विधेयकलाई राष्ट्रिय सभामै रोक्न दबाब आएपछि मचियो गठबन्धन सरकारमा होइला खोइला। अब के होला त यसबारे सम्पूर्ण जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नेकपा एमालेका नेता महेश बस्नेत बीच फेसबुकमै हानाहान। बालेन शाहले घरको नक्साबारे सोधेपछि महेश बस्नेतको जवाब, मेरो घरको नक्सा हेर्न मन भए सूर्यविनायक नगरपालिका आउनुहोस्। एकीकृत समाजवादीलाई शक्ति कायम गर्ने चुनौती। चितवनको माडीमा पुष्पकमल दाहालको चुनावी दौडधुप। पाँच थरमा काङ्ग्रेसलाई मनाएर प्रदेशसभाको दुवै क्षेत्र आफूले लिने माओवादी केन्द्रको यस्तो दाउ। नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक आजदेखि। घनश्याम भूषालले फरक मत राख्ने। घनश्याम भूषालले केपी शर्मा ओलीलाई माफी माग्न मगाउन लगाएपछि मचियो निकै ठुलो हङ्गामा। सत्ताधारी दल गठबन्धनमा सिट बाँडफाँडको निकै ठुलो सकस भएको 165 सिटमा 227 सिटको दावी। एकाएक प्रधानमन्त्री शेरबहादुर देउबा सैनिक मुख्यालय अड्डामा चार कमान्ड हेडक्वार्टरले गरे प्रधानमन्त्री देउबालाई ब्रिफिङ। राष्ट्रपतिले के गर्न खोजेके हुन्, कतै अनिष्ट त हुने होइन भन्दै नेता माधव कुमार नेपालको डरलाग्दो प्रश्न। सत्तारूढ दल गठबन्धनको निष्कर्ष, राष्ट्रपतिको सक्रियता राजनीतिबाट प्रेरित। 15 दिनसम्म जनताको साथमा काङ्ग्रेसको अभियान आजदेखि सुरु। नेकपा एमाले केन्द्रीय कमिटिको बैठक बस्दै 11 एजेन्डामा छलफल हुने। पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाललाई वामपन्थी होइन काङ्ग्रेसपन्थी भन्नुपर्छ, नेकपा एमालेका नेता युवराज गेवालीको भनाई। राष्ट्रपतिलाई सरकारको प्रति प्रश्न, संविधानमा किन हस्तक्षेप गरेको? बालेन शाहले घरको नक्साबारे सोधेपछि महेश बस्नेत र बालेन शाहबीच जुहारी, झन्डै हात हालाहाल। र राष्ट्रपति विद्यादेवी भण्डारीको नागरिकता विधेयक रोक्न निकै ठूलो सफलता। नेकपा एमाले विद्रोह गरेपछि मचियो जताततै हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नागरिकता विधेयक राष्ट्रघाती भनिरहेको अवस्थामा राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्न निकै सक्रियतापूर्ण र निकै ठूलो सफलता हात पार्न लागेको जानकारहरूले बताएका छन्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीलाई सरकारले प्रति प्रश्न गरेको छ। संविधानमा किन हस्तक्षेप गरेको भनेर राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रति प्रश्न गरेको हो। नागरिकता विधेयकलाई रोक्न शीतल निवासले राष्ट्रपतिको राजीनामा कार्ड फालेपछि सरकार पनि प्रतिवादमा उत्रिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले बिहिबार मन्त्रालयमा पत्रकार सम्मेलन नै गरेर राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक फिर्ता गर्दा उठेको प्रश्नहरूको जवाब दिएका थिए। संघीय सांसदले पास गरेको विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले 29 साउनमा फिर्ता पठाएकै थिइन्। त्यस क्रममा उनले प्रादेशिक पहिचान, आमाको नामबाट नागरिकता प्राप्ति, अङ्गीकृत नागरिकता जस्ता विषयमा गम्भीर प्रश्न उठाएकै थिइन्। शीतल निवासबारे राजनीतिक कदम चालेको भन्दै पहिल्यै विधेयक हुबहु पास गरेका सत्तारूढ दल गठबन्धनका नेताहरू त्यसबेला झस्किएका हुन्। जब यो विधेयक प्रमाणीकरणका लागि पुग्दा राष्ट्रपति भण्डारीले राजीनामा दिन सक्ने सङ्केतहरू पाएका हुन्। बिहिबार बसेको सत्तारूढ दल गठबन्धनको बैठकले नागरिकता विधेयकलाई लिएर राष्ट्रपतिले गरेको छलफललाई राजनीतिक प्रेरित कदम भनेका छन्। त्यही बैठकमा सहभागी गृहमन्त्री बालकृष्ण खाँडले पत्रकार सम्मेलन गरी नागरिकता विधेयक फिर्ता गर्दा राष्ट्रपतिले उठाएको प्रश्नको जवाब मात्र गरेनन्, प्रति प्रश्न समेत गरेका छन्। राष्ट्रपतिले विधेयक फिर्ता गर्दा संविधानको धारा 10(2) अनुसार प्रादेशिक पहिचानलाई सम्बोधन नगरेको समेत बताएका थिइन्। गृहमन्त्री खाँडले यो विषय नागरिकता ऐनमा होइन नियमावलीमा संशोधन गर्ने बताएका छन्। प्रादेशिक पहिचानको कुरा उठाउनु भएको छ। यो नियमावली ल्याउँदा प्रदेश 1 बागमती गण्डकी भन्ने हुन्छ, यो पूर्व तयारी गरिसकेका पनि छौँ उनले बताएका छन्।
यसैबीच राष्ट्रपतिलाई प्रश्न गर्दै सरकारले लैङ्गिक समानता खोइ संविधानमा हस्ताक्षर गर्दा थाहा भएन भनेर उल्टै प्रश्न गरेको छ। यसैबीच सहमतिको दस्तावेज फरक मत के थियो भनेर प्रश्न गर्दै सो घोषणा किन भनेर केपी शर्मा ओलीलाई थाहा छ भन्दै अझ उल्टो प्रश्न गरेको जानकारी प्राप्त भएको छ। यसैबीच अङ्गीकृत नागरिकतामा ध्यान दिनु, संविधानको कुन धारासँग मिलेन भनेर सरकारले राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रति प्रश्न गरेपछि यति बेला राष्ट्रपति र सरकारको भीषण द्वन्द्व चलिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाललाई वामपन्थी होइन काङ्ग्रेसपन्थी भन्नुपर्ने नेकपा एमालेका उपाध्यक्ष युवराज ग्यावालीले बताएका छन्। उनले नेपाली काङ्ग्रेसलाई ठूलो पार्टी बनाउन चाहनेहरूलाई वामपन्थी भन्न नसकिने बताएका छन्। हाम्रो पार्टीमा वाम तालमेल गर्नुहुन्न भने कोही छैन, केही छैन, तर हामीले कराएर मात्र केही हुनेवाला छैन। उनीहरू एमाले हराएर काङ्ग्रेसलाई पहिलो बनाउन लागिरहेका छन्। काङ्ग्रेससित मिलेर एमालेलाई हराउन लाग्नेहरूलाई वामपन्थी भन्न मिल्दैन। प्रचण्ड माधव कुमार नेपालहरू वामपन्थी होइनन्, काङ्ग्रेसपन्थी भएको उनले बताएका छन्। उनीहरूलाई काङ्ग्रेसले टिकट दिने हो होइन काङ्ग्रेस हराउन लाग्ने हो भने त्यति बेला सोच्न सकिन्छ। उनले एक कार्यक्रममा कुराकानी गर्दै यस्तो बताएका छन्। नेकपा एमाले आफैमा निर्भर भएर एकल रूपमा लड्ने तयारीमा लागेको पनि युवराज ग्यावालीले दावी गरेका छन्। उनले भने, नेकपा एमाले कमजोर भएको छैन, आन्तरिक एकता सुदृढ गरेर पाँचै दल मिलेर आए पनि जित्ने तयारीमा हामी लागेको उनले बताएका छन्। प्रचण्ड माधव कुमार नेपाललाई वामपन्थी नभनेर काङ्ग्रेस कमपन्थी भन्नुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता महेश बस्नेत र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच काठमाडौँ तथा फेसबुकमै वार चलेको छ। एमालेका नेता महेश बस्नेत र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच फेसबुकमा द्वन्द्व चलेको छ। हिजो मेयर बालेन शाहले अनागरिक संरचना बनाएको भन्दै अल्फाबिटा कम्प्लेक्सको फार्मेसी भएको भाग भत्काएपछि बस्नेतले बालेनको नियममाथि शङ्का गर्दै फेसबुकमा लेखेका थिए। दर्शक महानुभावहरू, बस्नेतले अल्फाबिटाको भवनमाथि डोजर चलाउनु नक्सा पास अनुसार नभएर कि एमालेका नेतासँग नजिक भएर या फोटो लिएर भन्दै प्रश्न गरेका थिए। उनले आफूसँग नजिक भएकाले भत्काइदिएको भए सन्की र लहडी आतङ्क नियन्त्रणमा लिन बाध्य हुने भनेर चेतावनी नेकपा एमालेका नेता महेश बस्नेतले दिएका थिए। त्यस पोस्टमा बालेन शाहले कमेन्ट गर्दै नक्सा पास अनुसार नभएकाले भत्काइएको भन्दै बस्नेतको घरको नक्साबारे सोधेका थिए। बालेनले लेखेका थिए, बरु हजुरको घरको नक्सा पास छ कि छैन? त्यसको कमेन्टको जवाबमा बस्नेतले केही घण्टापछि जवाब दिएका थिए। आफू कार्यक्रममा व्यस्त भएकाले ढिलो कमेन्ट हेरेको भन्दै उनले बालेनलाई सबैको घरको नक्सा हेर्ने भूत सवार भएको आरोप लगाएका थिए। उनले फेरि लेखे, तपाईलाई सबैको घर नक्सा हेर्ने भूत सवार भएछ, मेरो घरको नक्सा हेर्न मन भए सूर्यविनायक नगरपालिका काजमा आउनुहोला भनेर चेतावनी दिएका थिए। उनले भने, यताका डोजरमा मेयर चढ्दैनन्, ड्राइभर चढ्छन्, डोजर चलाउन रहर भए ड्राइभिङ सिकेर आउनुहोला, अनि 200-400 फेसबुके फ्यान भए भनेर नमात्तिनु। विगतका यस्ता 200-400 फेसबुके फ्यान भएका म्यान अहिले कहाँ छन् खोज्नै पर्ने भएको भन्दै उनले अभिव्यक्ति दिएका छन्। बस्नेतले गाली गलोजको संस्कृति आफ्नो नभएको बताउँदै त्यसको विकास र देशको विकास र त्यस्तो प्रोत्साहन अहिले रमाइलो लागे पनि पछि आफ्ना विरोधीले पनि सोही शैली अपनाए गाह्रो हुने भन्दै बताएका छन्। बालेन शाहका फेसबुक फ्रेन्डहरूले महेश बस्नेतलाई र नेताहरूलाई लक्षित गर्दै भ्रष्टाचारीहरूको धुवाँ निस्किन सुरु भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता सत्ताधारी दल गठबन्धनले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि अहिलेसम्म सिटको बाँडफाँड गर्न नसकेको अवस्थामा हङ्गामा मचिएको छ। विवाद मिल्न नसकेपछि बिहिबार साँझ शीर्ष नेताहरूमा सिट बाँडफाँडका लागि बनेको कार्यदलले सिट बाँडफाँडको दावी पेश गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको कार्यदलको बैठकमा दलहरूले आफआफ्नो दावी पेश गरेका हुन्, तर दावी पेश गर्दा भने सहमतिबाट निकै टाढा भागेको स्पष्टै भएको छ। देशभर प्रतिनिधि सभा सदस्यका लागि 165 क्षेत्र मात्रै रहेकोमा गठबन्धन दलमा आबद्ध दलहरूले 227 सिट दावी गरेका छन्। जसमा नेपाली काङ्ग्रेसले 100 सिट, माओवादी केन्द्रले 60 सिट, नेकपा एकीकृत समाजवादीले 40, जनता समाजवादी पार्टीले 25 र राष्ट्रिय जनमोर्चाले 2 सिट दावी गरेपछि यति बेला निकै ठूलो हङ्गामा मचिएको छ।
दर्शकबिन, यसैबीच यता नागरिकता विधेयकलाई राष्ट्रिय सभामा रोक्न प्रमुख प्रतिपक्षी दल नेकपा एमाले दबाब बढाइरहेको छ। राष्ट्रिय सभा बैठक 12 गतेका लागि बोलाइएको छ। बैठकमा राष्ट्रपतिबाट पुनर्विचार गर्न भन्दै फिर्ता गरिएको तर प्रतिनिधि सभाले जस्ताको तस्तै पुनः पारित गरेको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2071 पेश गर्ने तयारी रहेको छ। प्रतिनिधि सभाले विधेयक पारित गरेको सन्देश राष्ट्रिय सभामा पेश भएपछि त्यसमा सैद्धान्तिक छलफल गरिनेछ। सैद्धान्तिक छलफलपछि विधेयकलाई स्वीकृत गरी समितिमा पठाउने तयारी रहेको छ। यसैबीच राष्ट्रिय सभाको संविधान व्यवस्थापन समितिमा विधेयक गए दफावार छलफल हुनेछ। समितिमा छलफल भएपछि प्रतिवेदन तयार गर्न 2 साता जति समय लाग्न सक्छ। समितिले नागरिकता विधेयक प्रतिवेदन तयार पारेर पठाएपछि निर्णयार्थ राष्ट्रिय सभामा प्रस्तुत गरिनेछ। राष्ट्रिय सभाबाट पारित भएको सन्देशसहित विधेयक प्रतिनिधि सभामा पठाउनुपर्छ। राष्ट्रिय सभाबाट विधेयक पारित भएको सन्देशसहितको जानकारी प्रतिनिधि सभामा पुगेपछि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइने बताइएको।